फुटबलले चाहिँ भनौँ न, फुटबल मेरो लागि चाहिँ एउटा जिन्दगी नै हो होइन। फुटबलले गरेर नै म आज यो ठाउँमा आएको हो होइन। अब मेरो आफ्नो बायोपिक मुभी पनि बनेको केले गर्दा भन्दाखेरि फुटबलले गर्दाखेरि नै हो। र अब लाइफमा अब्सट्याकल आयो, स्ट्रगलहरू आयो, तर कहिले पनि म चाहिँ पछि चाहिँ परिनँ, किनभने जहिले पनि अब मेरो के छ त प्यासन होइन, त्यो कुरालाई चाहिँ मैले निरन्तरता दिइरहेँ। लाइफमा सबैको लाइफमा चाहिँ अब्सट्याकल आउँछ, तर कहिले पनि आत्तिनु पनि हुँदैन, प्लस मात्तिनु पनि हुँदैन भन्छु म चाहिँ। हाम्रो लाइफमा कहिलेकाहीँ खुसी पनि आउँछ, अब खुसी भएको बेलामा हामी छिटै नै मात्तिने पनि गर्छौँ जस्तो लाग्छ होइन। त्यो कुरामा चाहिँ हामीले एकदमै पेसेन्स भएर चाहिँ अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। अब जे छ अब हजुरहरूको अब जुन कुरामा हजुरहरू लगाव लागिरहनु भएको छ त्यो कुरालाई चाहिँ निरन्तरता दिएर चाहिँ हार्डवर्क गर्नुभयो भने चाहिँ पक्कै पनि त्यो ठाउँमा चाहिँ पुगिन्छ जस्तो लाग्छ। अब लास्ट टाइम यहाँनिर हाम्रो जे फुटबलमा चाहिँ अहिले एकदमै राम्रो भएको छ होइन, वुमेन्स टिममा नेपालमा। र अब यहाँ सिक्किममा पनि प्लेयरहरू थुप्रै हुनुहुन्छ उहाँहरू, जस्तै अब मसँग खेलिरहनु भएको, म सेतो एफसीमा खेलेको थिएँ, अनि त्यो खेल्दाखेरि चाहिँ हाम्रो बहिनी प्रिया छेत्री र अहिले लक्ष्मी तामाङ बहिनी भन्ने बहिनी पनि छ, अहिले यहाँ आएको पनि छ ऊ। अनि ऊहरूसँग पनि खेलेँ, अनि उहाँहरू चाहिँ एकदमै ट्यालेन्टेड प्लेयर हुनुहुन्छ होइन। उहाँहरूलाई अझ यहाँ सिक्किमको फुटबल एसोसिएसनले चाहिँ राम्रो अझै उहाँहरूलाई चाहिँ यहाँ जति पनि हुनुहुन्छ नि प्लेयर्सहरूलाई चाहिँ अझै सपोर्ट गरिदिनु भयो भने चाहिँ अझै धेरै नै माथि नै पुग्नुहुन्छ जस्तो लाग्छ होइन। अनि म चाहिँ अब के भन्न चाहन्छु, फुटबल एसोसिएसनलाई चाहिँ अलिकति वुमेन्स टिमलाई पनि अगाडि बढाउनु हुन अनुरोध गर्दछु। अब जे होस्, त्यही हो, अब लाइफमा हरेक मान्छेहरूको अब कसै न कसैको त अब स्ट्रगल भन्ने कुरा आउँछ, बिचमा अब्सट्याकलहरू आउँछ, त्यो कुराहरूलाई चाहिँ इजिली लिएर चाहिँ अगाडि बढ्न हुन चाहिँ उहाँहरूलाई अनुरोध गर्दछु। मेन चाहिँ के हो भन्दाखेरि अब मेरो दिदी हुनुहुन्छ, अब मेरो स्टेप मदरको अब छोरी हुनुहुन्छ, उहाँबाट नै मैले चाहिँ फुटबल खेल्न चाहिँ सिकेको हो होइन। उहाँले खेल्नु जानुहुन्थ्यो अनि उहाँबाट नै मैले चाहिँ सिकेको हो। अनि अब मलाई चाहिँ गोलकिपर खेल्नुपर्छ भनेर चाहिँ अब मेरो स्टेप फादरको भनौँ न छोरा अब मिलन दाई, उहाँले नै मलाई चाहिँ गोलकिपर खेल भनेर इन्सपायर गर्नुभएको हो। अनि उहाँहरू नै हो मेरो लागि इन्सपिरेसन चाहिँ भनौँ। उहाँहरूले गर्दाखेरि नै आज चाहिँ म यो ठाउँमा पनि आएको र उहाँहरूलाई पनि म यहीँबाट सम्झिन चाहन्छु। मेन चाहिँ सुरुमा चाहिँ मेरो लागि एकदमै ठुलो च्यालेन्जिङ नै थियो। अब एज अ फुटबल प्लेयर भएपछि यता एक्टरमा पनि परिणत हुन पाउँदाखेरि चाहिँ एकदमै डर लागिरहेको थियो, मेरो लागि एकदमै बिग च्यालेन्जिङ नै थियो भनौँ न। तर अब सबैजनाको एउटा सपोर्ट पाएँ। अब जुन अब डिरेक्टर अब मिलन साम्स दाइले आफै खेल्नुपर्छ तिम्रो आफ्नो क्यारेक्टरमा भनेर जुन मलाई मोटिभेट गर्नुभयो, अब प्रेम श्रेष्ठ सर होइन, उहाँ लगायत अब सम्पूर्ण अब कलाकारहरू भनौँ न एकदमै राम्रो राम्रो हुनुहुन्थ्यो। अब दयाङ दाई भयो, सृजना दिदी हुनुभयो होइन, विजय बराल दाई भयो, अब मौसे गुरुङ हुनुहुन्थ्यो। उहाँहरूले चाहिँ एकदमै मलाई मोटिभेट गर्नुभयो र उहाँहरूको मैले चाहिँ सुरु सुरुमा गएर उहाँहरूले कसरी चाहिँ अभिनय गर्नुहुँदो रहेछ भनेर पनि सिकेँ। अब प्लस अब उहाँहरूको हेरेर पनि कति कुराहरू सिकेँ। अनि पछि चाहिँ अब डर लागिरहेको थियो मलाई, सक्दिनँ कि भनेर चाहिँ एकदमै डर चाहिँ थियो। तर अब बिस्तारै उहाँहरूको एउटा जुन मलाई मोटिभेट गर्नुभयो होइन, त्यो कारणले गर्दाखेरि पनि मैले चाहिँ अलिक आफ्नै क्यारेक्टर पनि भयो। अनि जुन अब उहाँहरूले भन्नुभयो जुन तिम्रो आफ्नो पहिलाको क्यारेक्टर हो होइन, जुन तिम्रो अब घटिसकेको जुन अब भनौँ न बाल्यकालहरू छ होइन, त्यसलाई सम्झेर गर भन्नुभयो। त्यसरी गर्दै जाँदाखेरि चाहिँ इजी पनि हुँदै गयो। अनि जे होस् सबैजनाको सपोर्टले गर्दाखेरि चाहिँ सकेँ भन्ने जस्तो लाग्छ। फर्स्ट अफ अल त म उहाँहरूलाई आज जति पनि आउनुभयो उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र फेरि पनि अब मुभी चाहिँ उहाँहरूले रिलिज गर्नुहुँदैछ होइन, अब सम्पूर्ण सिक्किमवासीहरूलाई नै चाहिँ आउनु भएर चाहिँ मुभी हेरिदिनु हुन अनुरोध गर्दछु भन्न चाहन्छु। उहाँहरूलाई चाहिँ अब मैले अघि पनि भनेँ होइन, सबैको लाइफमा चाहिँ आउँछ त्यो, कहिले दुःख भन्ने चिज आउँछ, कहिले सुख भन्ने चिज नै आउँछ। तर जुन बेला दुःख आइरहेको हुन्छ त्यो बेला चाहिँ हामी आत्तिने गर्छौँ कि, त्यो बेला चाहिँ आत्तिने भन्दा पनि हामीले चाहिँ के छ त मेरो सेकेन्ड स्टेप, के छ त मेरो फर्स्ट स्टेप, यसलाई चाहिँ मैले कसरी चाहिँ समाधान गरेर लाने भन्ने विषयमा चाहिँ एकदमै सोचेर चाहिँ अगाडि बढ्नुपर्छ। र उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु, जिन्दगीमा चाहिँ कहिले पनि नआत्तिनु होइन। जिन्दगीमा हुन्छ कहिलेकाहीँ एक्लै पनि हुन्छ होइन, त्यो हामी अब आएको एक्लै हो, मर्ने पनि एक्लै हो। त्यही भएर चाहिँ एकदमै आफूले आफूलाई चाहिँ बिलिभ गर्ने, आफूले आफूलाई चाहिँ एकदमै स्ट्रङ चाहिँ राख्नु जरुरत छ अब अहिलेको यो जेनेरेसनमा चाहिँ भन्छु। त्यही भएर आफूले आफूलाई चाहिँ माया गरेर अगाडि बढ्यो भने चाहिँ पक्कै पनि सफलता चाहिँ पाइन्छ जस्तो लाग्छ। अब फ्युचरमा चाहिँ मेरो भनेको आफ्टर रिटायरमेन्ट चाहिँ मैले अहिले अब सकेसम्म चाहिँ अब मेरो घर बनिसकेपछि चाहिँ अब लगत्तै म चाहिँ एकाडेमी खोल्नेमा छु।
जस्तै अब म जस्तै अब कति अब खेल्ने अब प्लेयरहरू हुन्छ होइन, अब उहाँहरूले कति अब कोही अब भनौँ न फाइनेन्सियल्ली अब स्ट्रङ हुँदैन नि त प्रायः जस्तो, उहाँहरूलाई चाहिँ लिएर राखेर चाहिँ उहाँहरूलाई चाहिँ अगाडि बढाउन चाहिँ अब एउटा एकाडेमी खोल्ने चाहिँ मेरो इच्छा छ। अब हेर्दै जाउँ के हुन्छ।